विशेष गरेर हाम्रो रामप्रसाद राई दाईको संयोजनमा अहिले बनिरहेको यो मौनता क्षेत्र र मौनता क्षेत्रको बारेमा मैले यहाँलाई भनिरहेको नै छु। एउटा मौन क्षेत्र, मौनता क्षेत्र, यो ठाउँमा चाहिँ तपाईँको कस्तो छ भने अत्यन्त मौन बस्ने। र यो यतातिर म यहाँलाई देखाउन खोजेँ। र यो यता जुन तल देखिरहनु भएको छ, तल रोड छ, त्यो रोडबाट चाहिँ उकालो आउँदा लगभग लगभग करिब 60-70 मिटर अथवा 100 मिटर समथिङको चाहिँ एउटा टनेल कृत्रिम ओढार बन्दैछ।
इलामको माहौल लगभग अब तातो थियो, अब चिसिनीतिर गयो। किनभने जब कुनै जिज्ञासा रहँदैन नि, यसले जित्छ कि उसले जित्छ कि चुनाव के हुन्छ कसो हुन्छ भन्ने एउटा हुटुटी हुन्छ, त्यसलाई इलेक्सन मेनिया भनिन्छ।
हजुर हजुर
अब त्योबाट बिस्तारै बिस्तारै शिथिल भयो। अब जित्ने जितिहाल्छ, फलानाले जित्दैछन्, एमाले लिड गरिरहेछ, अब डकेन्द्र थेगिम लिम्बूजीले पछ्याइरहनु भएको छ, कङ्ग्रेसले पछ्याइरहेछ। यो प्रकारको माहौल, घन्टीको हरिबिजोग भयो भन्ने टाइपको यो माहौल भयो होइन।
हजुर,
त्यसपछि अब राप्रपा कता हो, नेकपा एस कुन चाहिँ एकजनाको त जिरो मत पनि आइरहेको रहेछ है।
अहिलेसम्म खाट हो।
आज मान्छे यति स्वार्थी भइदियो कि अब यो अलिकति असभ्य कुरा जस्तो हुन्छ, सित्तैमा मेरो खुट्टामा यसो यो काट्यो पिसाब फेरिदिनु न भन्दा पनि अहत कहाँ हुन्छ, यो त अमूल्य हो भन्ने टाइपको मान्छे भएको स्वार्थी जमानामा हजारौँ हजार लाखौँ लाख मानिसहरूले यो श्रम संस्कृति पार्कमा योगदान गर्ने कुरा सोचिरहनु भएको छ।
हो
अझ धरानेहरूको हृदय त यति विशाल छ कि आदरणीय मेयर साहब त्यो मामिलामा भाग्यमानी हुनुहुन्छ। उहाँ विश्वकै एउटा गरिमामय मेयरको स्थानमा पुग्नुहुन्छ र भविष्यमा यो राष्ट्र सम्हाल्ने उहाँलाई सौभाग्य पनि प्राप्त होस्। हिजो म महाकुम्भ चतरा नुहाउन जाँदा पनि उहाँको तारिफ गरिरहेको थिएँ त्यहाँ मान्छेहरूले।
ओहो,
यही ओम विक्रम विष्टले एउटा गीत गाउनुभएको थियो कि म मौनतामा अल्झिरहेको एउटा जीवन हो। यहाँ आएर यो सेल्फी खिच्न उपयुक्त छ। यहाँ मौन रहने हो, मेडिटेसन सेन्टर जस्तो हो यो।
हजुर
जस्तो ओसो रजनीशको स्मृतिमा तपोवन बनाइएको छ, यद्यपि त्यो एलिटहरूको अभिजात्य वर्गको पहुँचभित्र बढी छ, तर यो धरानमा जब तपाईँ वाक्क दिक्क लाग्छ, भेडेटार पुग्न तत्काल समय छैन भने यहाँ आएर मौन भइदिनुहोस्, पुस्तक पढ्नुहोस्, आनन्दसँग बस्नुहोस्। मौनता पनि एउटा शक्ति हो क्या। तपाईँ जब मौन रहनुहुन्छ नि, साइलेन्स भन्छ एउटा अङ्ग्रेजीमा, त्यसको विशेष शक्ति छ।
हजुर।
प्यार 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 बिग्रेको रेडियो जस्तो, ट्रान्जिस्टर जस्तो अथवा स्टेरियो टाइपले बोलिरहने मान्छेको काम छैन। चराहरू गाएको सुन्नुहोस्, फुलहरू फुलेको हेर्नुहोस्, हर्क साम्पाङजीलाई सम्झिनुहोस्, यो देशलाई सम्झिनुहोस्, माटोलाई मुटुमा राख्नुहोस् र देशको लागि केही गर्छु भन्ने कुरा सोच्नुहोस्। बस भोलिको पुस्ताले हर्क साम्पाङज्यूको विषयमा PhD गर्नेछ, रिसर्च गर्नेछ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर म यहाँलाई योभन्दा अगाडिको मेरो भिडियोमा मौनता क्षेत्रको काम कसरी भइरहेको छ भन्ने बारेमा यहाँ श्रम गरिरहनुभएका दिदीबहिनीहरू गइसकेपछिको अवस्था देखाएको थिएँ। आज भने चाहिँ यहाँ धमाधम काम भइरहेको छ र यो बारेमा जानकारी दिनेछु। र एक दाइ र भाउजू पनि यता आउनु भएको छ।
यो वालको चाहिँ त्यो कटिङ चाहिँ अहिले नै गरिहाल्नु।
धमाधम यहाँ चाहिँ वाल लाग्दैछ दसमा अब यो
यो बालुवा चालेर नि
रामदाई, यो यसलाई के वाल भन्ने मासतिर
यो चाहिँ मेसिनरी वालै हो यो।
मासतिर थाम्नलाई होइन दाइ,
यो माथिको माटो नबगोस् भनेर यो वाल लगाइन्छ। यो धेरै छ यसको प्रयोग। यो माथि धुप्पीहरू पनि लगाइदिन्छ।
प्रोटेक्सन वाल त्यही माथि हुन्छ नि दाइ।
यो माथि ठाउँ ठाउँमा धुप्पी रोपिँदैछ।
दाइ यसलाई प्रोटेक्सन वाल भन्दा हुन्छ?
प्रोटेक्सन वालै हो मेसिनरी।
ओहो,
यहाँ सेन्टरमा चाहिँ अलिकति घुम्छ, यो टर्न गर्छ यो विन्ड रिजल्टको लागि।
अन्त हान्ने गरेको
अब यो चाहिँ टिप गरी पनि काट्नुपर्ने भयो टेक्दै,
यो हिजोबाट
यो पछि यसमा चाहिँ मसिनो मसलाले गर्ने हो कि यो मसिनो मसलाले
हातैले कोट्याउनु पर्ने भयो आज।
हजुर। अहिले चाहिँ यो मसिनो मसला बस्ने भाग चाहिँ यो खसिरो मसला चाहिँ निकालिदियो।
हजुर दाजु, हेर्दा हेर्दै के के बन्यो बन्यो नि दाइ, हिजो टेक दाइको गोठाला गर्ने ठाउँ होइन दाजु?
हजुर हो त, हो नि, हो नि, एकदम।
यहाँ परतिर पानीको पाइप पानी गइरहेछ होइन, पानी उम्रिँदो रहेछ।
हजुर,
दाइ यो तपाईँले देख्नु भएको थियो यहाँ परतिरको पानी पहिला उम्रेको?
त्यो देख्नु त देखेको यो होइन पहिला,
हजुर,
तर अब पहिला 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 पानी त्यति साह्रो जनताको चाप थिएन धरानमा, त्यो भएर यस्तोहरू त्यति युज गरेको थिएन।
युज भएको थिएन। हजुर, भनेपछि आज आएर दाइ यो ठाउँ यस्तो राम्रो बन्यो है।
हजुर
हेर्दा हेर्दै दाइले झाँक्री दह चटक्क बनाइसक्नु भएको छ।
हजुर, झाँक्री त लगभग सिद्धियो भनौँ न। अब अलिकति मुख्य चाहिँ के छ भने अब त्यो पाहाको के अरे मूर्ति र झाँक्रीको नै मूर्ति चाहिँ अब त्यो हाम्रो के अरे मूर्तिकार भाइहरूले बनाउँदै हुनुहुँदो होला होइन।
हजुर हजुर।
बाँकी हामीले गर्ने मिस्त्रीको काम भनौँ, सिमेन्टको कामहरू चाहिँ लगभग सिद्धियो।
अब भनेपछि तपाईँ यहाँ मौनता क्षेत्रमै हुनुहुन्छ है, तलको काम सकेर
हजुर हजुर हजुर
र हिजोबाट मात्र यो गाह्रो सुरु गर्नुभएको?
हजुर, हिजोदेखि
दर्शक महानुभाव, यसरी चाहिँ अहिले मौनता क्षेत्रको काम भइरहेको छ। विशेष गरेर हाम्रो रामप्रसाद राई दाईको संयोजनमा अहिले बनिरहेको यो मौनता क्षेत्र र मौनता क्षेत्रको बारेमा मैले यहाँलाई भनिरहेको नै छु।
यो टिममा चाहिँ तिनजना,
एउटा मौन क्षेत्र, मौनता क्षेत्र, यो ठाउँमा चाहिँ तपाईँको कस्तो छ भने अत्यन्त मौन बस्ने। र यो यतातिर म यहाँलाई देखाउन खोजेँ। र यो यता जुन तल देखिरहनु भएको छ, तल रोड छ, त्यो रोडबाट चाहिँ उकालो आउँदा लगभग लगभग करिब 60-70 मिटर अथवा 100 मिटर समथिङको चाहिँ एउटा टनेल कृत्रिम ओडार बन्दैछ।
वरपर तानिदिनु।
र यो कृत्रिम ओडारबाट यहाँ निस्केपछि ग्रिन बुद्ध, अनि त्यो सँगसँगै चाहिँ यहाँनिर एउटा राम्रो एउटा मौनता क्षेत्रको पार्क बन्दैछ। यो पार्कको लागि चाहिँ अहिले त्यो हिसाबमा चाहिँ अहिले काम भइरहेको छ। विशेष गरेर दिदीबहिनीहरूले श्रम गरिरहनु भएको छ। र आज मैले देखिरहेको छु अत्यन्त चर्चित व्यक्तित्व हाम्रो पुन्य गौतमको पनि उपस्थिति रहेको छ यहाँ। म उहाँ यहाँनिरको दिदीबहिनीहरूको देखेर अचम्म लाग्दछ। पुन्य सर नमस्कार, इलाम पुग्नु भएको थियो, इलामको माहौल कस्तो बुझेर आउनुभयो पुन्य सर?
ओहो, नमस्ते नमस्ते। इलामको माहौल लगभग अब तातो थियो, अब चिसिनीतिर गयो। किनभने जब कुनै जिज्ञासा रहँदैन नि, यसले जित्छ कि उसले जित्छ कि, चुनाव के हुन्छ कसो हुन्छ भन्ने एउटा हुटुटी हुन्छ, त्यसलाई इलेक्सन मेनिया भनिन्छ।
हजुर हजुर
अब त्योबाट बिस्तारै बिस्तारै शिथिल भयो। अब जित्ने जितिहाल्छ, फलानाले जित्दैछन्, एमाले लिड गरिरहेछ, अब डकेन्द्र थेगिम लिम्बूजीले पछ्याइरहनु भएको छ, कङ्ग्रेसले पछ्याइरहेछ। यो प्रकारको माहौल, घन्टीको हरिबिजोग भयो भन्ने टाइपको यो माहौल भयो होइन।
हजुर,
त्यसपछि अब राप्रपा कता हो, नेकपा एस कुन चाहिँ एकजनाको त जिरो मत पनि आइरहेको रहेछ होइन।
अहिलेसम्म खाता खोलिएन अरे।
खाता खोलेर भन्ने बित्तिकै अब बिचरा आफ्नो भोटर लिस्टमा नाम थिएन कि मत हाल्ने बेलामा कतै डाँडामा लडेर बस्यो कि होइन, केही ठेगान छैन।
हजुर
तर जे होस् यो निर्वाचनको माहौल अब अर्कैतिर, अब भोलि विजयी हुने अब खाता माला लगाउलान्, अर्कै कुरा हो। जे होस् म चाहिँ अहिले त्योबाट यसो शान्त ठाउँमा आइपुगेको छु। म चाहिँ प्राय कस्तो भने यो जन्ती धेरै हुन्छन् क्या, जन्तीको लस्कर लाग्नुभन्दा श्रम पार्कमा आएर श्रम गर्नु राम्रो हो जस्तो मलाई लाग्छ।
है, आज तपाईँले पहिलोपटक होला श्रम संस्कृति पार्क आइपुग्नु भयो होइन? सुन्नु भएको थियो, देख्नु भएको थियो?
होइन, सुन्नु त सुनेको थिएँ, यसको भिजुअल पनि देखाएको थिएँ। आमा बुवा आमा दिदीबहिनीहरूले जसरी श्रम गरिरहनु भएको छ यसको मैले भिडियोजहरू धेरै देखाएको थिएँ र मलाई यहाँ आउने भयङ्कर इच्छा पनि थियो।
हजुर हजुर हजुर,
मैले आदरणीय मेयर साहबसँग कुराकानी गर्दा तपाईँ एकचोटि श्रम संस्कृति पार्क पनि गइदिनुहोस् भन्नुभयो।
अह,
अब मेरो मनकै इच्छा बोल्नुभयो उहाँले, म यहाँ आउन चाहन्थेँ, आएँ, राम्रो छ। मैले पनि एउटा ढुङ्गा बोकेर आएँ। अब हुन त म मेयर साहबसँगै ढुङ्गा बोक्ने प्रतिबद्धताका साथ आएको, तर उहाँको स्याटरडे रहेछ।
ओहो, हजुर
अब म भोलि नै सायद फर्किँदैछु, भोलि पर्सितिर, त्यसकारण त्यो पोसिबल भएन। आज सोमबारको दिन तपाईँहरूसँग कुराकानी गरिरहेको छु।
हजुर,
तर मलाई एउटा अचम्म चाहिँ के लाग्यो भने मान्छेहरू स्वेच्छाले असल कामको लागि आफ्नो पसिना बगाएर योगदान गरिरहनु भएको छ। यो not a joke, किनभने आज मान्छे यति स्वार्थी भइदियो कि अब यो अलिकति असभ्य कुरा जस्तो हुन्छ, सित्तैमा मेरो खुट्टामा यसो यो काट्यो पिसाब फेरिदिनु न भन्दा पनि अहत कहाँ हुन्छ, यो त अमूल्य हो भन्ने टाइपको मान्छे भएको स्वार्थी जमानामा हजारौँ हजार लाखौँ लाख मानिसहरूले यो श्रम संस्कृति पार्कमा योगदान गर्ने कुरा सोचिरहनु भएको छ।
हो, हो,
अझ धरानेहरूको हृदय त यति विशाल छ कि आदरणीय मेयर साहब त्यो मामिलामा भाग्यमानी हुनुहुन्छ। उहाँ विश्वकै एउटा गरिमामय मेयरको स्थानमा पुग्नुहुन्छ र भविष्यमा यो राष्ट्र सम्हाल्ने उहाँलाई सौभाग्य पनि प्राप्त होस्। हिजो म महाकुम्भ चतरा नुहाउन जाँदा पनि उहाँको तारिफ गरिरहेको थिएँ त्यहाँ मान्छेहरूले, होइन।
ओहो,
मैले अहिले मेयर साहबलाई पनि भने विकास गर्ने दुईवटा मेयर चाहिँ मैले तत्काल देखेँ कि योभन्दा अगाडि हाम्रो भीम पराजुलीजी विराटनगर महानगरपालिकाको मेयर, उहाँले पनि राम्रो गर्नुभएछ।
हजुर,
टिपिकल विकास प्रकृतिसँग जोडिएर गरेको, प्राकृतिक संरक्षण गरेर, खास गरी भन्ने हो भने जिनज्याक रुसोको ब्याक टु नेचर, प्रकृतितिर फर्किएर हेर भन्ने मान्यतालाई साकार बनाएर ठ्याक्कै विकासको इन्फ्रास्ट्रक्चर तयार गर्ने कुरोमा चाहिँ श्रम संस्कृतिका पिता आफैमा अद्भुत क्षमताको धनी हाम्रो मेयर साहबले गरिरहनु भएको छ र दिदीबहिनीहरूले एकदम राम्रोसँग साथ दिनुभएछ। र यहाँ कुनै 5 स्टारबाट मेन्यु आउँदैन, यहाँ कुनै कन्टिनेन्टल फुड सर्भ हुँदैन, यो कुनै रिजोर्ट होइन वाओ भन्दै ठट्टा गरेर एकछिन टिकटक खिच्नको लागि गरिएको श्रम होइन। याद गर्नुहोला, मौनता क्षेत्र शिलान्यास भइसकेको छ, होइन। यो ब्यानर पनि तपाईँले देख्नु भएको छ र यो यसको महत्त्व फिलोसफिकल पनि छ, दार्शनिक महत्त्व पनि छ।
हजुर, हजुर,
आज प्राकृतिक विनाश गरेर मान्छेले आफूमाथि आफै बञ्चरो हानिरहेको बेलामा दुबईमा हेर्नुहोस् त्यस्तो अवस्था हो, होइन। अब यहाँ त लटरम्म अब फलफुल फल्दैछ, अम्बकहरू, अम्बा, अनि त्यसपछि तपाईँको यहाँ आँपहरू अनि अरू फलफुलहरू लटरम्म फल्दैछ। यहाँका जङ्गली जनावरको लागि पनि उहाँले ठुलो परोपकारी काम गरिदिनु भएछ मेयर साहब। र एउटा कल्पनाशील, भावनात्मक, मानवीय देशभक्त मेयरले गर्न खोज्दा के गर्न सक्नुहुन्न र? यो एउटा नमुना हो। जसले धरान बनायो उसले भोलि यो देशलाई पनि झिङ्गापुर जस्तो भइरहेको देशलाई सिङ्गापुर बनाउँछ। म जब धरान इन्ट्री गरेँ, धरानमा योभन्दा अघिल्लोचोटि आउँदा मेयर साहबलाई मैले यो पानीको लागि लडिरहेको एउटा अभियन्ताको रूपमा भेटेको थिएँ।
ए
भिडियोहरू पनि साक्षी छन्, हाम्रो जीवन विष्टजीहरूले खिच्नु भएको छ, मैले टिकटकमा पनि हालेको छु।
हजुर,
उहाँको केही चेन्ज छैन, केही चेन्ज, त्यस्तै लवाई त्यस्तै खवाई। उहाँ कुनै अभिजात्य वर्गमा हुनुहुन्न, देश विदेश होइन, BMW चढ्ने यो सोख पालेका छन् नि त। आज रिजोर्टमा गएर मिटिङहरू गर्ने, कन्टिनेन्टल फुड सर्भ गर्ने, आनन्द गर्ने, अरबौँ कमाउने, यो उहाँलाई कुनै रफु चक्कर छैन।
हो हो हो,
मात्र यो देश, संस्कृति, माटो, परम्परा, यो कुरालाई उहाँले जोड दिनुभएको छ।
है,
र त्यतिखेर म यहाँ आउँदा मैले अहिले मेयर साहबलाई पनि भनेको थिएँ, मान्छेले जब दिनौँ आफ्नो अनुहार ऐनामा हेर्छ नि, उसलाई कहिले आफू बुढो भयो जस्तो लाग्दैन। अनि दिनदिनै भेटिरह्यो भने त्यो मान्छे पनि चेन्ज देखिँदैन, दिनदिनै वा अब एक दुई दिन बिराएर। जब तपाईँ महिनौ वा वर्षौँपछि त्यो मान्छे देख्नुहुन्छ अथवा त्यो सहर जानुहुन्छ भने डेफिनेटली त्यसको त्यो कति कुरूप भयो वा त्यो कति सुन्दर छ भन्ने कुरोको महसुस छर्लङ्गै गर्नुहुन्छ। म 3 वर्ष अगाडि 2021मा अर्थात् 2077 सालमा यहाँ छिर्दाखेरि यो धरान जस्तो थियो नि, दुःखका साथ भन्नु पर्थ्यो, फोहोरी थियो अलिकति, धरानमा हिंसा धेरै थियो, ड्रग युजरहरू जताततै भेटिन्थे, यहाँनिर हरियाली भन्ने कुरो दुर्लभ थियो, खानेपानीको हाहाकार थियो।
हजुर, ओहो,
तर यहीँ धरानमा बस्ने धरानेहरूलाई बरु त्यो कुरा अलिक कम महसुस होला। हामी बाहिरबाट आउनेलाई झन्डै झन्डै 5 लेनको बाटोमा सरर धरान आउँदा त्यो खाल्डाखुल्डीमा घच्याक र मच्याक गर्दै आएको धरानभन्दा कता हो कता भूस्वर्ग जस्तो लाग्यो।
हजुर,
I really impressed mayor साहब, सलाम।
हजुर। अब पुन्य सर, तपाईँ यहाँ आउनुभयो, जुन श्रम देखिरहनु भएको थियो सामाजिक सञ्जालहरूमा, भिडियोमा हेरिरहनु भएको थियो, आज त टिपिकल्ली दिदी बहिनीहरूको मात्रै श्रमदानले बनिरहेको एउटा यो मौनता क्षेत्र छ, तल रोज गार्डन पनि उहाँले नै बनाउनु भएको हो। कस्तो लाग्यो दिदी बहिनीहरूको श्रम?
उहिले ओम विक्रम विष्टले एउटा गीत गाउनुभएको थियो कि म मौनतामा अल्झिरहेको एउटा जीवन हो। यहाँ आएर यो सेल्फी खिच्न उपयुक्त छ। यहाँ मौन रहने हो, मेडिटेसन सेन्टर जस्तो हो यो।
हजुर,
जस्तो ओसो रजनीशको स्मृतिमा तपोवन बनाइएको छ, यद्यपि त्यो एलिटहरूको अभिजात्य वर्गको पहुँचभित्र बढी छ, तर यो धरानमा जब तपाईँ वाक्क दिक्क लाग्छ, भेडेटार पुग्न तत्काल समय छैन भने यहाँ आएर मौन भइदिनुहोस्, पुस्तक पढ्नुहोस्, आनन्दसँग बस्नुहोस्। मौनता पनि एउटा शक्ति हो क्या। तपाईँ जब मौन रहनुहुन्छ नि, साइलेन्स भन्छ एउटा अङ्ग्रेजीमा, त्यसको विशेष शक्ति छ।
हजुर,
प्यार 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 बिग्रेको रेडियो जस्तो, ट्रान्जिस्टर जस्तो, अथवा स्टेरियो टाइपले बोलिरहने मान्छेको काम छैन। चराहरू गाएको सुन्नुहोस्, फुलहरू फुलेको हेर्नुहोस्, हर्क साम्पाङजीलाई सम्झिनुहोस्, यो देशलाई सम्झिनुहोस्, माटोलाई मुटुमा राख्नुहोस् र देशको लागि केही गर्छु भन्ने कुरा सोच्नुहोस्। बस भोलिको पुस्ताले हर्क साम्पाङज्यूको विषयमा PhD गर्नेछ, रिसर्च गर्नेछ। उहाँ अद्भुत हुनुहुन्छ। कोर्समा पनि उहाँको राखिएछ श्रमको विषयमा।
हजुर,
अब यहाँ धरानमा मात्रै होइन, यो सिलेबस देशैव्यापी राख्नु पर्यो। म समाजशास्त्रीहरूलाई भन्न चाहन्छु, मानवशास्त्रीहरू, रिसर्चरहरू, प्लिज यो विषयमा तपाईँहरूले रिसर्च गर्नुहोस्। एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा भन्थे, एउटा मान्छेको सोचले कति फरक पार्दछ संस्कृति र प्रकृतिमा भन्ने एउटा मानक पनि स्थापित गर्नुभएको छ उहाँले।
फरक पर्दो रहेछ।
धन्यवाद, thank you. आजको दिनमा घुस नखाने, जनताको निम्ति काम गर्ने, देश विदेशको महत्त्व कमै हुने, उहाँलाई रेड कार्पेटमा विशेष स्वागत गर्न गोर्खा वरियरले लन्डन बोलाएको थियो।
हजुर
मलाई दया आङराईजीको अस्ति डिग्री माइला हेर्दा एउटा कुराको सम्झना आयो क्या।
हजुर,
मान्छेको वेटेज भनेको उसको कृतित्वमा हुन्छ, उसको ग्राभिटी भनेको उसको क्वालिफिकेसनमा पनि हुन्छ र honesty is the best policy भनेर हामी त्यतिकै भनिरहेको छैनौँ।
हुन्छ,
र उहाँलाई विदेशको मोह छैन। मैले के सुवेदी समथिङ यहाँ आउनुभएको थियो, उहाँ वर्ल्ड लिटरेचर सम्बन्धी काम गर्नुहुन्छ, विश्व साहित्य सम्बन्धी। उहाँले अब हाम्रो मेयर साहब अलि लिटरेरी बेसको गायक पनि हुनुहुन्छ, साहित्यिक व्यक्तित्व पनि हुनुहुँदो रहेछ। उहाँको छुपेका पाटाहरू धेरै छन्, अद्भुत फुटबल खेलाडी हुने सम्भावना पनि छ इतिहासमा, होइन?
थुप्रै छन्। हजुर,
यी कुराहरू आउँदै जान्छन्। उहाँ एक्स्ट्रा अर्डिनरी जिनियस हो र उहाँलाई अमेरिका भिजिटको दर्जनौँचोटि अफर आयो, जानु भएन। जस्तो सुकै सफिस्टिकेटेड एसीवाला कान्तिपुर लगायतका स्टुडियोहरूमा उहाँलाई welcome गर्दा पनि होइन होइन म जनताको मान्छे, म बाहिरै बसेर इन्टरभ्यू दिन्छु भन्नुहुन्छ। त्यसलाई भनिन्छ एउटा विशेष आत्मविश्वास। आज इलामको चुनावमा हेर्नुहोस्, एक हर्क साम्पाङको अभियानले त्यत्रो मत आएको हुन्, not a joke.
हो, अहिले काङ्ग्रेसलाई आछु आछु बनाइरहेको छ
बिचरा ठेकदार साहबको पसिना निकालिदिनु,
है।
त्यो पसिना यहाँ आएर बगाउने हो नि त।
हो, अब पुण्य सर, तपाईँ अब यो ठ्याक्कै प्रसङ्ग त्यही इलाम जोड्नुभयो, अलिकति इलामसँग रिलेटेड भएर कुरा गर्नु मन पऱ्यो मलाई। तपाईँले इलामको बारेमा जुन अभिव्यक्तिहरू दिएको मैले मिडियामा हेरेँ होइन, जस्तै तपाईँले चाहिँ अब यो स्वतन्त्र उम्मेदवारलाई कम आँक्नुहुन्न भन्ने खालको एउटा, र जुन अहिलेको मत परिणामको विश्लेषण गर्नुभएको थियो होइन, अहिले सुवाङको त्यो खालको मत परिणाम आउनु र अर्को कुरा चाहिँ डकेन्द्र सिंह थेगिम तपाईँले भन्नुभयो एकजना हर्क साम्पाङको अभियानसँग अलिकति जोडिनु भएको उम्मेदवारको त्यो खालको मत आउनुलाई कसरी विश्लेषण गर्नुहुन्छ?
डकेन्द्र सिंह थेगिमजी व्यक्तिगत रूपमा बडा भला आदमी र समाजमा रुझे भिजेको व्यक्तित्व हुनुहुन्छ। लामो समय शिक्षा र राजनीतिमा बिताउनु भयो। उहाँ जनजनमा भिजेको। इलामेलीहरूले मलाई भने उहाँ असल हुनुहुन्छ। उहाँको विषयमा अनर्गल हल्ला पनि चलेछ, जसलाई इलामवासीले खारेज गरिदिए, होइन?
हो
मतदानको प्रक्रियाले त्यो भन्यो। जहाँसम्म म त नेकपा एमालेमा छु, मैले ढाँट्दिनँ, होइन?
हो हो,
मेरो आफ्नो राजनीतिक धर्म दायित्व हुन्छ। यद्यपि म कसैलाई घृणा गर्दिनँ, सबैलाई सम्मान गर्छु। यो मौरीले पनि यो तर्कको सम्मान गरिदिइहाल्छ अनि, होइन?
हजुर,
तर मैले भन्नु के छ भने नि, जस्तो यसले त यो अघिल्लो जन्ममा मेरो भाइ थियो कि क्या, माया गरिरहेको छ। ल हो, यो फुलहरू भएपछि मौरी झुम्मिन्छ, फोहोर भयो भने झिँगा भन्किन्छ, रस भयो भने मौरी आउँछ।
इलाममा मौरी पनि छ नि चुनाव चिन्ह।
यसको विशेषता हो।
त्यसको सुगन्ध भयो भने। हजुर,
अब इलामको सन्दर्भमा मलाई यो भन्नु छ कि इलाम एउटा रेकर्ड कायम गरेको सूर्योदयको जिल्ला हो।
हो,
त्यहाँ सुवाङ नेम्बाङजी जित्नुलाई धेरै बवन्डर विषय बनाउनै पर्दैन, किनभने अहिले गठबन्धन छ, स्वाभाविक रूपमा एमालेको भोट छ, अघिल्लोचोटि पनि जितेकै हो र यसलाई आफ्नो सिटको निरन्तरता गरेको भनेर बुझ्दा हुन्छ। अब हाम्रो गगन थापाजीले आएर राजकुमार उठाउने, यो राजतन्त्र हो, हामी त लोकतन्त्रमा छौँ भनिरहँदा उहाँले के बिर्सिनु भएछ भने बझाङमा उहाँले अर्को राजकुमार उठाएर आउनु भएको थियो क्या, पृथ्वी सिंहको छोरो अभिषेक सिंहलाई।
उठाउनु भयो। हो हो,
यस्ता लन्जु फन्जु कुरा गर्नु सट्टा गगनजी त्यो पितले भुँडीलाई अलिकति घटाउन पनि सकिन्छ, 2-4 किलो ढुङ्गा पनि, 2-4 खुन्से यो बालुवा पनि बोके हुन्छ, एक पेरुङ्गो माछा पनि माथिबाट ल्याइदिन्छन् बरु।
हो
आउनुहोस्, श्रम संस्कृति पार्क रमाउनुहोस्, पसिना बगाउनुहोस्।
हो, हजुर
वाइया त्यो प्यार प्यार बोल्ने भन्दा दुर्गा प्रसाई, गगन थापाहरू एकचोटि यहाँ आएर यो श्रम संस्कृति पार्कलाई महसुस गरिदिनुहोस्।
र यसमा दुईटा ढुङ्गाहरूको भने पनि योगदान गर्नुहोस् बोकेर, म यही भन्छु।
र अब अन्ततगत इलामको चुनावी नतिजालाई तपाईँ कतातिर कसको पल्ला भारी हुन्छ भन्ने आकलन गर्नुहुन्छ?
होइन, मैले सोच्नै पर्दैन, अहिलेको भोटिङ प्याटर्नले यो बताइहाल्छ कि इलाममा कसको जित हुन्छ भन्ने कुरो अब यो बहसको विषय नै भएन क्या। मत परिणाम लगभग लगभग अब टुङ्गोतिर पुग्दैछ।
हजुर, मतान्तरको फरक हुन्छ।
फराकिलो मत अन्तरले सुवाङ नेम्बाङजी अगाडि बढिरहनु भएको छ। यो जनताको जनादेश वा मतादेशको उहाँले सम्मान गर्नुपर्छ। उहाँ पनि यहाँ आइदिए हुन्छ, एकचोटि मजाले आउने, श्रम संस्कृतिमा रमाउने, यो काम गर्दा राम्रो हुन्छ। उहाँलाई जनताले विश्वास गरेका छन्। यद्यपि अन्तिम परिणाम नआएसम्म 100% ग्यारेन्टी त गर्नुहुन्न। बालेनजीसँग केशव स्थापितजी उठ्दै हुनुहुन्थ्यो, येल्लो पेगोडामा मलाई बोलाउनु भयो। अब उहाँ कसैको कुरै सुन्नुहुन्न, सिक्स प्याक बनाउँदै हुनुहुँदो रहेछ, उठाउँदै हुनुहुन्थ्यो। अनि उहाँ सिक्स प्याक बनाउँदा बनाउँदै मलाई भन्नुभयो, ए ल पुण्यजी तपाईँले अरू गफ गर्नै पर्दैन, ए बालेन यताउता यो ओभर कन्फिडेन्टले डुबाउँछ यो मान्छेलाई भन्ठाने नभन्दै उहाँको सपना हुरीले उडा चकनाचुर हुनुभयो। भनेपछि कसैले पनि कम आँक्नु हुँदैन, यो लोकतन्त्र हो। लोकतन्त्रमा जनतारूपी भगवान्ले हर्क साम्पाङज्यू जस्तो एक्लै माइक लिएर जनताको आवाज बुलन्द गर्ने देशभक्तलाई यति धेरै मत दिएर जिताउनुहुन्छ भन्ने थियो र, तर जिताउनु भयो। भोलि कार्यकारी प्रमुख हुने सौभाग्य रश्मि पनि यस्तै पात्रले हो। त्यसैले म धन्य छु, म धन्यवाद दिन्छु कि हर्क साम्पाङज्यूको सपनाको बिरुवा यहाँ रोपिएको छ। अब फल्छ, फुल्छ, फस्टाउँछ र सुगन्धित बनाउँछ। चहक र महक दुवै बोकेको छ र उहाँ प्रकृतिसँग मितेरी साइनो जोडेको एक अद्भुत मेयर हुनुहुन्छ। र उहाँलाई सुख सयल गर्नु छैन, उहाँलाई मोजमस्ती गर्नु छैन, देश बनाउनु छ।
हजुर। अब यहाँले यसरी चाहिँ मेयर साहबको एक प्रकारले पोजिटिभ कुरा गरिरहनु हुँदा धरानको कार्यपालिका बैठक, धरानको कार्यपालिका सदस्य, वडाध्यक्षज्यूहरू बिचको एउटा जुन दृश्य पनि देखिन्छ नि, के भन्नुहुन्छ यसलाई चाहिँ?
हजुर, त्यो हास्यास्पद छ, किनभने अब त्यो बेकारमा को को भाइरल हुनु छ, सुर्ती मार्नु छ, भोला गोर्खाको माग गर्नु छ होइन। अब फेरि भाइरल हुने मेसोमा वाइ वाइ चाउचाउ ती ल्याएर पकाएर खानु होला नि, फेरि त्यो भुल चाहिँ नगर्नुहोस्, एसिडको मात्रा धेरै छ, बचेर रहनु होला। अब तेरा क्या होगा कालिया भन्ने एउटा सोलेको डाइलग छ कि, हुन त हाम्रो मेयर साहबलाई यो हिन्दी सिन्धी मिसाएको मन पर्दैन, तर कहिलेकाहीँ भाषिक सौन्दर्य। अब उहाँहरूको के हुन्छ त, अब को के गरेको के उहाँहरूले कामै गर्न दिनुहुन्न। ए बाबा राम्रो काम भइरहेछ, सके तारिफ गर्नुहोस्, पैसै पर्दैन होला, यहाँ टिकट किने जति पनि पर्दैन। मैले 10 रुपियाँको टिकट खरिद गर्दा मैले गौरव महसुस गरेँ। पैसा एमाउन्ट सानो हो तर सम्मान हो नि त, श्रम संस्कृति हो, थोपा थोपा मिलेर समुद्र बन्छ।
हो, श्रमको सम्मान। हजुर
अब उहाँहरू आफू पनि नगर्ने, अनि त्यसपछि लङ्गडी हान्ने, छिर्के हान्ने। विल्सन विक्रम राईले त यहाँ स्टेजमै व्यङ्ग्य गरिदिनु पर्यो वडाध्यक्षज्यूलाई होइन।
हजुर।
अब कोही पाइप काट्न आतुर छन्, काम गर्नेलाई प्रोत्साहन गर्नुहोस् न। काम गर्न सक्नुहुन्न भने बरु तपाईँहरू अब एउटा कोठामा बस्नुहोस्, अनि त्यसपछि उफ्रिन थाल्नुहोस्। अहिले त योग ध्यान पनि छ क्यारे, योगबाट पनि रिसलाई म्यानेज गर्न सकिन्छ, एङ्गर म्यानेजमेन्ट भन्छ कि त्यसलाई। रिस कन्ट्रोल गर्नुहोस्, भोला गुड्खा जथाभावी खाएर थुक्ने काम नगर्नुहोस् होइन। म यही सुझाव दिन्छु।
पुण्यजी, अघि मेयर साहबसँग कुरा गर्दै गर्दा तपाईँले अस्ति तपाईँहरूको यता चुनावी सभा हुँदै गर्दा म उतापट्टि एमालेकोमा पनि भाषण गरिरहेको थिएँ पनि भन्दै हुनुहुन्थ्यो होइन? तपाईँको त्यहाँ चाहिँ सपोर्ट चाहिँ सुवाङलाई थियो अहिले इलाम २ को?
डेफिनेटली म एमाले हुनुको नाताले मेरो राजनीतिक धर्म सुवाङ नेम्बाङजीलाई जिताउनु पर्छ भनेर आवाज बुलन्द गर्ने हो, यसमा लुकाएको कुरो छैन।
हजुर हजुर हजुर
र राजनीतिभन्दा माथि उठेका मानवीय सम्बन्धहरू, एक खालका सम्बन्धहरू, राष्ट्रवादी देशभक्तहरूको बिचमा भएका सम्बन्धहरू राजनीतिक फिलोसफी वा दलगत स्वार्थभन्दा धेरै माथि उठेका हुन्छन्, याद गर्नुहोला।
हजुर
यदि राजनीतिक सम्बन्ध केस्राकल हो भने मानवीय र देशभक्तिपूर्ण सम्बन्धहरू सगरमाथा हुन्, तुलनै हुँदैन। मेयर साहबसँग मेरो त्यही प्रकारको हार्दिकता छ। उहाँ देश बनाउन लाग्नु भएको छ, त्यसो मेरो साथ समर्थन छ। जहाँसम्म विचारको कुरो छ, आफ्नो फिलोसफी छ। भोलि एकै ठाउँमा पनि होइन्छ होला, अथवा यात्रा गर्दै जाँदा कहिले छुट्टिए बिन्दी पनि होला। भोल्तियर, विश्वप्रसिद्ध दार्शनिक भोल्तियरको एउटा मान्यता म हमेसा सम्झिन्छु। म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको विचारको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भन्नुभएको थियो। देश जनता विकास समृद्धिको पक्षमा यदि कोही अगाडि बढ्छ भने डेफिनेटली सहयोग गर्नुपर्छ। मैले कहिले पनि हर्क साम्पाङज्यूको फिलोसफीलाई लिएर उहाँसँग कहिल्यै त्यस खालको विवाद गरिनँ, बहस गरिनँ। जतिखेर उहाँलाई अतिवादीहरूले घेरा हाले, 50वटा क्यामेरा ल्याएर अतिवादलाई चिर्नको निम्ति मैले आफूले हामीले मेहनत गरेका छौँ। त्यो फेजबाट उहाँ मुक्त हुनुभयो, धेरै माथि आइसक्नुभयो। ती भ्रमका तुवालाहरू अहिले चकटाचुर भइसके, समाप्त भइसके। खैर जे होस्, यहाँ श्रम संस्कृति पार्कमा घुमिरहँदा अथवा धरान आउँदाखेरि यो धरानसँग एक खालको मादक सौन्दर्य छ। जो धरान आउँछ, धरानेहरूको आत्मीयता महसुस गर्छ, त्यसलाई फर्किएर आफ्नो ठाउँमा जानु मुस्किल पर्छ यदि ऊ साँच्चै मानवीय छ भने। धरानको हार्दिकता अथवा पूर्वको जुन सौन्दर्य, जुन ढङ्गको यहाँको प्रकृति जत्तिकै सुन्दर हृदय भएका मानिसहरूले भरिभराउ भएको यो गाउँ सहर हो। माथि भेडेटार कति शीतल छ, इलाम त्यत्तिकै सुन्दर छ। र मलाई जहाँसम्म लाग्छ श्रम संस्कृति चाहिँ सुनमा सुगन्ध हो। यो गमलामा रोपेको फुलहरू जति सुन्दर भए पनि प्राकृतिक स्टुडियो मानिएको हाम्रो नेचुरल डाँडा काँडामा फुलेका फुलहरूको तुलनामा त्यो केही पनि होइन, त्यो नगण्य हो। यहाँ अब महसुस गर्नेछौँ हामीले केही वर्षपछि। यहाँ सायद फुलहरू फुल्न सुरु गरिसके। अहिले मेरो पूर्वजन्मकै साथी थियो कि क्या, एउटा मौरी मेरो छेउमा आएर भुनभुनाएर पनि एउटा गीत सुनाएर गइसक्यो। त्यसकारण म के भन्छु भने प्रकृतिसँग मितेरी साइनो कायम गर्नु नै जिन्दगीको उत्कृष्टता हो। तपाईँलाई एउटा म सानो सम्झना गराउँछु। मलाई चाहिँ उहाँ देख्दा मिखाइल सोलोखोभको सम्झना भयो। उहाँ अलि लिटरेरी बेसको पनि हुनुहुन्छ। म त्यति लेख्न नसके पनि म पाठक चाहिँ हुँ। मसँग 4-5 हजार किताबमध्ये 200-400 त साहित्यको पनि होला। मिखाइल सोलोखोभको the quiet flows Don कृतिले जब नोबल पुरस्कार पायो, उहाँ साइबेरियाको कुनै ठाउँमा शान्त तलाउमा फिसिङ गरिरहनु भएको रहेछ, माछा मारिरहनु भएको रहेछ। त्यो बेलामा अहिले जस्तो म्यासेज आउँदैन थियो, वाट्सएप थिएन, अब सामाजिक सञ्जालको त कल्पनै गर्न सकिँदैन थियो, त्यो धेरै अगाडिको कुरो। एउटा तार आयो उहाँलाई, तार आउँछ, तार भने फेरि बिजुलीको तार होइन, त्यो बेलामा होइन चिठी पत्र तार हुन्थ्यो। त्यो तार खोलेर उहाँले हेर्दाखेरि त्यहाँ तपाईँलाई नोबल पुरस्कार प्राप्त भयो, बधाई छ भनियो। मान्छे हेर्नुहोस्, यहाँ एउटा झ्याउरे 300को कहाँ लट्री पर्दाखेरि मान्छे बेहोस हुन खोज्छन् र मलाई पऱ्यो भनेर चार गाउँ हल्ला गर्छन्, फेसबुकमा स्ट्याटस राख्छन्। नोबल पुरस्कार संसारको सबभन्दा असाधारण पुरस्कार साहित्यको निम्ति पाउँदा उहाँले आफ्नो दिनचर्या भङ्ग गर्नु भएन कि उहाँ जेमा रमाइरहनु भएको थियो नि आनन्द, त्यो आनन्द गुमाउन चाहनु भएन। हो, हर्क साम्पाङज्यूको पनि श्रम संस्कृतिको आनन्दलाई तपाईँ कसैले पनि खोज्न सक्नुहुन्न। I really impressed.
र इलामकै अहिले चुनावकै कुरा गर्दाखेरि पुण्यजी, जस्तो रासोपाको निकै ठुलो चर्चा थियो उम्मेदवारको पनि होइन, उपप्रधान गृहमन्त्रीदेखि लिएर अन्य शीर्ष नेताहरू मन्त्रीहरू पटक पटक चुनावी दौरानमा आउनु भएको थियो त्यहाँ अभियानको क्रममा। तर अहिले जुन अपेक्षा थियो त्यो अपेक्षाभन्दा ज्यादै न्यून मत पाइरहेको छ। यो किन यस्तो भयो जस्तो लाग्छ तपाईँलाई?
यो कुनै ठुलो कुरा होइन, यो अपेक्षित नै थियो। यो त होना ही था भन्ने एउटा हिन्दी डायलग छ क्या। रमेश खरेलले हार्दा त्यो कुरा किन चर्चा भएन? त्यहाँ पनि सङ्घीय चुनाव भयो नि, उहाँको पनि लगभग जमानतै जफत भयो क्या अरे। तर यहाँ इलाममा हो हल्ला भयो। र उहाँ हाम्रो मिलन लिम्बूजीप्रति मेरो व्यक्तिगत रूपमा कुनै त्यस्तो विद्वेष छैन क्या, तर उहाँले जुन ढङ्गको एउटा यस्तो काग जसले मयुरको प्वाख लगाएर नक्कली मयुर बन्ने कोसिस गर्नुभयो, चुनावले उहाँको प्वाखै झारिदियो। उहाँ असलीमा माओवादी हो, फेरि माओवादी नै देखिन थाल्नुभयो। अस्तिसम्म रासोपा जस्तो हुनुहुन्थ्यो, उहाँ रमेश खरेल पथमा तीव्र ढङ्गले कुदिरहनु भएको छ बुलेट बाइकको स्पिडमा। याद गर्नुहोला, उहाँले जसरी ओल्ला घरको नरे पल्ला घरमा सरे टाइपले म जान्न भन्नुभयो। सुरुमा मेयर साम्पाङज्यूको पाउ पर्नुभयो, मेयर साम्पाङज्यू सोच्दै हुनुहुन्थ्यो, सोच्दा सोच्दै उहाँ त उछिटिएर रासोपा भइसक्नु भएछ। उहाँलाई ओभर कन्फिडेन्ट भयो। फेरि जनता कस्तो बाठो भने त्यहाँ त्यो एउटा जमानत जफत हुने पार्टी छ कि पञ्चमण्डलीहरूको पुरानो बासी क्लब छ कि राप्रपा भन्ने, त्यसको उम्मेदवार पनि गाउँ गाउँ घुम्दा नमस्कार है सेवा र सेवा, एक भोट मलाई भने हुन्छ भनिदिए जम्मैले। किन बेकार अर्का चित्त दुखाउने? त्यो एक मत पनि नपरेका मान्छेलाई पनि 5-7 हजार मान्छेले दिन्छु नि भनेको थिएँ कि बिचरा आफ्नै भोट आफैले हाल्न भुलेछ उसले। फेरि हेर्नुहोस् है, त्यस कारणले गर्दा पहिला जस्तो छैनन् मान्छे।
अहिलेसम्म खाता खोलेको छैन।
पहिला स्ट्रेट फरवार्ड थियो, हुँदैन ऊ झन्डा देख्नु भएन, हामी त एमाले, हामी काङ्ग्रेस, that's all. तर अहिले मान्छेहरू झन्डा सन्डा राखे पनि उनीहरूको मत कहाँ जान्छ ठेगानै नहुने भइसक्यो। त्यसैले जनता पनि बाठो भएको समयमा बाठो भइदिनु पनि राम्रै हो कि देखा देखा खिचिखिची गरेर तिनीहरूसँग डिस्कस गर्नुभन्दा हुन्छ हुन्छ हजुर हुन्छ, भित्र कहाँ दिने छँदैछ। अब यो तपाईँलाई एउटा कुरा म भन्छु, देशैभरि निर्वाचन क्षेत्र छ, यसको मतलब यो म भन्दिनँ कि रासोपा अब कहीँबाट जित्दैन, सिद्धियो, खत्तम भयो। पब्लिकमा के इमेजहरू पुनरुत्थान गर्नुपर्ने होला। मैले अस्ति रवि लामिछानेज्यूलाई पनि भनेको थिएँ, एक त इलाममा त्यस्तो विधि घन्टी बज्ने खालको सिचुएसन त मैले देखिनँ, मेरा पनि थुप्रै साथीभाइहरू छन् त्यहाँ। दोस्रो कुरो घन्टी नै बजाउने हो भने यो घन्टी नै समाउन नसक्ने यो बबुरालाई कहाँ टिकट दिए? यसले घन्टी अस्ति भर्खर समायो तर बजाउने नै जान्दैन। मैले यही भाषा प्रयोग गरेको थिएँ, उहाँ फिस्सा हाँस्नुभयो। सायद राप्रपा गहिरो चिन्तामा डुबेको छ होला रासोपा, उसले आफ्नो उम्मेदवार निर्गति हो भयो भनेर समीक्षा गरिरहेको होला। अब घन्टीको प्रतिस्पर्धा त त्यो नेकपा एस र राप्रपासँग पो भएछ त, दुःखको कुरा।
भएछ।
तर समग्र यो पनि एउटा तथ्य हो भने अर्को यहाँ मुद्दाको कुरा छ। मुद्दाको सवालमा उहाँले के अतिवादी स्वरहरू उछाल्नु भएछ पहिला, त्यसको ब्याकफायर हो। जस्तो पहिचान भनेको यो विशुद्ध जातिवादी र साम्प्रदायिक कुरो होइन, यो इतिहाससँग जोडिएको तपाईँको मौलिकता, तपाईँको संस्कृति र राष्ट्रियतासँग जोडिएको कुरा हो भनेर यसलाई फिलोसफिकली रूपमा यता मुढावालाले स्थापित गर्नुभयो हर्क साम्पाङज्यू र डकेन्द्र थेगिमले। उहाँको चाहिँ त्यो 2-4 महिना अगाडि बाहुन छेत्री काटिन्छ के भन्ने टाइप हो, कताबाट त्यो चुइयो, त्यसले पनि उहाँको भोट घटायो। दोस्रो उहाँको विश्वसनीय व्यक्तित्व भयो भने उहाँ को त अब ल न उत्रो, अब ल मान्छेले छिची दूर दूर गरेर घृणै गरे पनि स्वर्णिम वाग्ले त PhD holder थिए, युनाइटेड नेसनमा काम गरेको, प्लानिङ कमिसनको भाइस चेयरम्यान, फ्रेस, यसो घाँटीमा पनि टाई झुन्ड्याएर ठुला बडालाई इम्प्रेसन दिन सक्ने। यी बिचरा कुन चाहिँ टिभीमा भटभटाउँथे, मैले नाम पनि त्यति सुनेको थिएन। अब कहाँबाट उछिटिएर अब मैले जितेँ भन्दै हिँड्न थालेछन्। डकेन्द्रजीको एउटा सोसियल प्रेस्टिज थियो, उहाँ लामो समय शिक्षण गर्नुभयो र उहाँले सामाजिक क्षेत्रमा योगदान गर्नुभयो। त्यस कारणले गर्दाखेरि गणेश मानजीले मेरो लौरो उठाए पनि जित्छ भनेर हरिबोललाई जिताए जस्तै पञ्चायतकालमा अब त्यो सम्भव छैन। त्यसैले घन्टीको कुराको सवालमा मलाई के लाग्छ भने उहाँहरूको उम्मेदवार साह्रै नै लुते भयो एउटा। दोस्रो सबै ठाउँमा त घन्टी बज्दैन नि हौ, सबै ठाउँमा बज्छ र बज्दैन, भएको त्यही हो।
अब यो पहिचानवादी सङ्गठनहरूले चाहिँ साझा उम्मेदवारको रूपमा डकेन्द्र सिंह थेगिमलाई स्वतन्त्र उम्मेदवारको रूपमा उठाएको थियो होइन, त्यसमा मेयर हर्क साम्पाङज्यूको पनि समर्थन थियो।
हजुर हो।
अब उहाँ अहिले तेस्रो, दोस्रो, तेस्रोतिर हुनुहुन्छ। अब पहिचानको मुद्दा त एकदमै यो प्रदेशमा व्यापक उभार आएको पनि हो, आन्दोलनमा शहीद पनि भएको ठाउँ हो, प्रदेश हो। अब पहिचानवादीहरूको यो मतलाई अथवा यो अहिले जुन परिणाम आइरहेको छ नि, यसलाई तपाईँले कसरी हेर्नुभयो?
अब यसलाई जनताको बिचमा गएर प्रत्येक हारलाई जितमा बदल्ने क्षमता पनि राजनीतिक कर्मीसँग हुन्छ।
हजुर।
जनतालाई धन्यवाद दिँदै यसलाई पोलिटिकलाइज गर्न, जस्तो इँटाहरू त तपाईँले खसाल्नुभयो, तर अब जग निर्माण गरेर घर बनाउन त त्यसलाई सिमेन्टेड ढलान गर्नु पऱ्यो नि। यहाँ संरचना बनाएको छ नि, ढुङ्गा यहाँ स्वाट्ट झारिदिएर त यो पर्खाल बन्दैन नि। यसको लागि त सबै काम गर्नु पऱ्यो, नाप जाँच गर्नु पऱ्यो। अब उहाँहरूको इँटा ढुङ्गा रड सिमेन्ट जम्मै अहिले खस्यो। 1000 माइलको यात्राको लागि प्रारम्भ भयो यात्रा। तर म यो कुरा अपेक्षा गर्छु कि धेरै मान्छेलाई भ्रम छ, ओहो अब यहाँबाट बाहुन छेत्रीहरू अरू जात लखटिन्छन् कि राई लिम्बूले माछ किराँत भनेर 4 इन्च छोटा पनि ख्यालठ्याल ठान्ने सुरा बहादुरहरूले अब के गर्ने हो, यस्तो हुँदैन। यो नितान्त मधेस आन्दोलन भन्ने नाममा जुन अपराध भयो त्यस्तो हुँदैन। उहाँहरू भनेको वास्तवमा हामीभन्दा पनि, हामी बाहुन छेत्री अरूभन्दा पनि धेरै समावेशी, धेरै असल हृदयको किराँतीहरू हुनुहुन्छ। उहाँहरूप्रति हार्दिक सम्मान छ, नमन छ र सबै जाति भाषा वर्ण लिङ्ग भेषलाई समेटेर समावेशी नेपालको हाम्रो प्रदीप कुमार राई व्याकुल माइलाको एउटा गीत छ नि, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली हो। यसरी अगाडि बढ्नुपर्छ। र हाम्रो महागायक राजेश पाल राईज्यूले भने जस्तो अब हामी नेपालीहरू आफ्नो परम्परा कला संस्कृति गर्व गर्दै अगाडि बढ्नुपर्छ।
अब पहिचानको मुद्दा चाहिँ जनअनुमोदित नहुने हो भन्ने चाहिँ एक खालको।
होइन, यो यस्तो भयो, पहिचानलाई जसले बुझेका छैनन् नि तिनीहरूले बकबक गरे। हाम्रो अध्यक्ष कमरेडले पनि पहिचानको हामी सिद्धान्त त विरोधी होइन भन्नुभयो अस्ति, सुवाङजीले पनि प्रतिबद्धता जारी गर्नुभएको छ। सिके राउतले उठाएको पहिचान र हर्क साम्पाङज्यू वा डकेन्द्रजीले उठाएको पहिचानमा आकाश जमिनको फरक छ। तपाईँ मधेसलाई चाहिँ पहिचान दिँदै मध्य देश झल्किने गरी मधेस डिक्लेयर गर्ने, अनि यहाँ फिलोसफिकल रूपमा यसको जुन सुम्निमा पारुहाङ अनि त्यसपछि एलम्बरको इतिहास हजारौँ लाखौँ वर्षदेखिको सभ्यताको इतिहास अस्वीकार गरेर हुन्छ। त्यसो भए हामी सबै मान्छे के मान्छे भनिदिउँ न, म पनि मान्छे, तपाईँ पनि मान्छे, तपाईँ र मलाई प्रकृतिले किन फरक बनायो? नेचरले पनि मान्छेमा विविधता ल्याइदियो, नाममा विविधता छ। यो भनेको चाहिँ के हो भने नि, कसैलाई पहिचान दिँदा, आइडेन्टिटी दिँदा, त्यसको संस्कृतिलाई सम्मान गर्दा केही बिग्रिँदैन। यो संस्कृति हो वास्तवमा, पहिचानको अर्को अर्थ संस्कृति र ऐतिहासिकता हो र नामले केही फरक पार्दैन। तपाईँ सिके राउते भनेको त्यो सङ्घीयता, त्यो पहिचान भनेको चाहिँ भोलि मध्य देश बनाएर देश छुट्याउने मेलबेस हो। सिठी बजिसक्यो, अब श्रम संस्कृतिलाई हेपे जस्तो हुन्छ।
श्रम सुरु।
अब यो मौनता कायम गर्नुपर्ने आवश्यकता र बाध्यता छ। एनी मोर क्वेसन? छुट्यौँ कि? Thank you.
हस्, thank you अध्यक्षज्यू। ल
नमस्ते, सेवा र सेवा।
धेरै धेरै धन्यवाद, यहाँसम्म आउनुभयो उहाँदेखिको होइन, हाम्रो दुःख हेर्ला चेलीको, तर चेलीलाई अब सिसो तातो त गर्छ भने गर्नु नै पर्छ होइन।
यसो गर्छु म मेयर साहबसँग कुरा गरेर केही बन्दोबस्त उताबाट गर्ने है त।
हजुर हुन्छ ल, हाम्रो चेली मोहन्त क्षेत्रको लागि है।
जोरदार ताली।
फोटो
आज भेटियो। ओहो
ल है।
सबैजना खोइ खोइ त केटाहरू खोइ।
ल छौँ हामी यहाँ।
ए ल, सम्पूर्णमा नमस्कार छ। एसडिबी समूहबाट हाम्रो अहिले यहाँ गेस्ट पुन्य गौतमजी आउनु भएको छ। उहाँले अलिकति श्रम पनि गर्नुभयो र दिदीबहिनीहरूलाई केही गर्छु पनि भन्नुभयो।
हजुर आशा लाग्यो, आशा पलायो
त्यसको लागि धेरै धेरै धन्यवाद छ
सिट्टी फुकेपछि।
हामीलाई। सिफ्टी पुगेपछि त केही न केही हुन्छ नै।
हाम्रो अध्यक्षज्यूले सिकेपछि। र हाम्रो दिदीबहिनीको समूह एकदम बृहत् छ। उहाँहरूले धरानको लागि गर्नुभएको योगदान अतुलनीय छ। हाम्रो पुण्यजीले नै अघि भनिसक्नुभयो। यो वास्तवमा नेपालकै इतिहासमा हेर्ने भने सायद यो पहिलो यो हुनसक्छ, प्रथम हुनसक्छ यो प्र्याक्टिस होइन।
हजुर।
दिदीबहिनीहरूलाई योभन्दा अगाडि पनि थुप्रै सङ्घ संस्थाहरू छन् नि, तर ती सङ्घ संस्थाबाट चाहिँ यस्तो कार्य भएको थिएन। अहिले चाहिँ स्वतन्त्र दिदीबहिनीहरूबाट चाहिँ श्रमदानबाट एउटा रोज गार्डन सम्पन्न भएर झाँक्री दह हुँदै फेरि मौनता क्षेत्रमा अहिले उहाँहरू प्रवेश गर्नुभएको छ। उहाँहरूको यो श्रमको कारणले गर्दाखेरि देश विदेशबाट होइन आर्थिक सहयोगहरू आएको छ। त्यसले गर्दाखेरि अझ दिदीबहिनीहरूलाई हौसला मिलिरहेछ। र मलाई पनि उहाँहरूसँग काम गर्नलाई सहज भइरहेछ। यसको कारणले गर्दाखेरि दिदीबहिनीहरूसँग म पनि चिनिने मौका पाइरहेको छु। र यसै क्रममा हाम्रा जारीका निर्माता उपेन्द्र सुब्बा ज्यूबाट निर्देशित निर्मित फिल्म मनसारा भन्ने फेरि जारी जस्तै खतरा फिल्म यो 21 गते रिलिज हुँदैछ। हामी सबैले होइन, हाम्रो एउटा संस्कृतिको बारेमा छ, हाम्रो एउटा गाउँको कथा छ, सबैले 21 गते जारी जस्तै फिल्म मनसारा हेरिदिनलाई हार्दिक अनुरोध गर्दछु। 21 गते मनसारा।
ल मनसरा। अनि
हजुर।
धन्यवाद।
अन्तिममा उहाँहरूको श्रम एकदमै अमूल्य छ र उहाँहरूलाई खाजा नास्ताको प्रबन्ध हुनुपर्छ होइन। जिउराए घिउ खाइन्छ भने जस्तो श्रम गरेपछि पसिना बग्छ, पसिना बगेपछि शरीर कमजोर हुन्छ, खाजा खानुपर्छ। आज पनि कति मिठो गाउँघरतिर चाम्रे भन्छ क्या, चाम्रेको प्रबन्ध गर्नुभएको रहेछ, खाइयो, चेलीबेटीहरूले खुवाउनु भयो।
ओहो
उहाँहरूको एक त हातै मिठो, श्रमजीवीहरूको हातै मिठो, त्यसमा पनि स्वाद विशेष छ। र म धेरै सक्दिनँ किनभने मैले त्यो पथरीमा माथि ऊ माथि यो कता लालभिट्टीभन्दा यतापट्टि वास्तवमा म यसपालि सुम्निमा पारुहाङलाई पनि 20,000 सहयोग गर्छु भनेर आएको, त्यहाँ मैले 55,000, तपाईँहरू कति हेर्नुभयो होला, त्यहाँ एकजना बाबुलाई 55,000 मैले एकजना भाइलाई सहयोग गरेँ, क्यान्सर पीडित। अब म आज क्यास भइदिए भए यहीँ गरिदिन्थेँ। म एकजना साथीलाई मैले कुरा गरिरहेको छु, मेरो आफन्तलाई, उहाँबाट आउन साथ मैले अब धेरै अहिले भनिनँ, 5,000 रुपियाँ म मेयर साहबको हातमा यो श्रम संस्कृति पार्कको लागि, भोलिको खाजा पुग्छ पुग्दैन मलाई थाहा छैन, 5,000 रुपियाँ मैले त्यहाँ दिनेछु मेयर साहबको हातमा।
ल
अहिले तपाईँहरूलाई मैले टक्र्याउन पाइनँ किनभने म आफैसँग छैन है। धन्यवाद, thank you.
अब चेलीबेटीहरूको तर्फबाट पुन्य भाइले फ्री टिकट।
त्यसो नगरौँ हो, म
दर्शक महानुभाव, यतिखेर चाहिँ हामीसँग कुराकानी गरेपछि अहिले हाम्रो पुन्य सर श्रमदान गर्नुभयो। दर्शक महानुभाव, आज चाहिँ एकदम चर्चित व्यक्तित्व पुन्य गौतम पनि दिदीबहिनीसँग श्रमदान गर्न आउनुभएको थियो र यससँगै मेयर साहबसँग योभन्दा अगाडि भेट्नुभएको थियो र उहाँसँग आज विशेष समसामयिक विषय इलाम केन्द्रित र यहाँको श्रम संस्कृति र मेयर हर्क साम्पाङको अभियानमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। र योसँगै यो चाहिँ जुन मौनता क्षेत्रको काम यसरी अगाडि बढेको छ, यति धेरै दिदीबहिनीहरूको उपस्थिति रहेको छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, यहाँहरूबाट अब भने बिदा हुन्छु। आजको यो विषय प्रस्तुति कस्तो लाग्यो कमेन्टमा उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।